नमस्कार, म उमेश विश्वकर्मा सागर। आज म तपाईहरुको माझमा एउटा कवितालाई वाचन गर्न लागिरहेको छु। कविताका लेखक हुनुहुन्छ सन्तोष मगर जिउँदो सिंह, माडी एक रोल्पाका कविको म कवितालाई वाचन गर्न लागिरहेको छु। भिडियो अन्त्यसम्म हेर्नुहोला, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। कविताको शीर्षक छ म त्यही लास हुँ। म त्यही लास हुँ जो काँचो खालमाथि टोपी ओढेर बिसाइएछु कुनामा कपडाको थुप्रो जस्तो, जो बोल्दिन तर मेरै मौनताले हल्लिन्छ संसार। के तिमी सुन्दैनौ? म त्यही लास हुँ जो बिहान हेडलाइन बन्छु, साँझ बिर्सिन्छु। मेरो शिरको घाउलाई विचारको रङले रङ्गाएर तिमीले आफ्ना दलका झन्डा उचाल्छौ। म त्यही लास हुँ। स्कुल नजाने श्रमिक बालक भोकले पेट च्यातेपछि कारखानाको ढोका अगाडि लम्पसार परेको म त्यो शहीद पनि हुँ जो स्वतन्त्रताको सपना देखेर हिँडेको थिएँ, तर गन्तव्य नपुगी गोलीसँगै माटोमा मिलेको। मेरो चिहान चर्किएको छ, तर तिमीहरू गफ छर्ने भर्याङ बनाउँछौ। मेरो नाम आँसु झारेको नाटक गर्छौ र मलामी खेलमा राजनीति खोज्छौ। म त्यही लास हुँ जो चुप लाग्ने संवेदनशीलको बलिदानी छु, जो बोल्न नसक्ने सिस्टमको अन्तिम चिन्ह हुँ। तर याद गर, लास कहिलेकाहीँ बिउजिन्छ र आगो बनिन्छ। त्यो आगोले जलाउँछ तिम्रो झुटको चन्दन। म त्यही लास हुँ, तर म मौन छैन। म मेरो चिहानभित्र क्रान्तिको हुङ्कार बोक्दै फेरि उठ्न लागेको छु। कवि सन्तोष मगर जिउँदो सिंह, माडी एक रोल्पा। धन्यवाद।